बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। तर यो हाम्रो नेपालको विविधताका बीचको एकताको सुन्दर पक्ष पनि हो र नेपालको एउटा मौलिक विशेषता पनि हो। नेपालको परिचयको कुराकानी गर्दा, पहिचानको कुराकानी गर्दाखेरि यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता एउटा अलग्गै पहिचान बोक्ने सुन्दर पक्षको रूपमा पनि स्थापित छ र यसको बीचको एकताले हाम्रो राष्ट्रिय एकतालाई सुदृढ गर्छ। त्यसैले हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताका निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ र राष्ट्रिय एकतालाई बलियो बनाउन यो देशमा रहेका सबै जाति, जनजाति, भाषिक सांस्कृतिक समुदाय, जनजाति सबैको अधिकार, विकास र स्वतन्त्रता सहित उनीहरूलाई अगाडि बढाएर मात्रै राष्ट्रिय एकता बलियो हुन सक्छ। त्यो राष्ट्रिय एकताले मात्रै राष्ट्रिय स्वाधीनताको पनि रक्षा हुन सक्छ। त्यसैले त्यस कोणबाट हामीले पहिला प्रश्न हुनुपर्ने कुरा के हो भने हाम्रो मुख्य जो कार्यभार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको रक्षा हो। त्यसको निम्ति राष्ट्रिय एकता र राष्ट्रिय एकताको निम्ति सबै जाति, जनजाति र भाषिक सांस्कृतिक समुदायको हक अधिकारको रक्षा र समुन्नति, स्वतन्त्रता त्यसको निम्ति अनिवार्य शर्त हो। हामी त्यसैको निम्ति हिजो पनि सङ्घर्ष गऱ्यौँ र आजै पनि हामीले त्यस सङ्घर्षलाई जति उपलब्धिहरू प्राप्त भएका छन् त्यसको रक्षा गर्दै बाँकी आफ्ना अधिकारहरू हासिल गर्नको निम्ति, बाँकी अरू पक्षहरू हासिल गर्नका निम्ति सङ्घर्ष गरिराखेका छौँ र यो मोर्चाको यो सम्मेलनले पनि त्यस दिशामा सकारात्मक र महत्त्वपूर्ण निर्णय लिनेछ भन्ने मैले विश्वास लिएको छु। नेवार जातिका बारेमा धेरै भनिरहनु पर्ने स्थिति छैन। धेरै बहसहरूको बिचमा केही कुरा स्थापित भएकै छ। अब एउटा बहस कि नेवार जनजाति हो कि होइन भन्ने बहस धेरै रूपमा त अहिले पनि विद्यमान छ, तैपनि राज्यबाट पनि स्वीकार गरिएको र नेपालको आम रूपमा जातीय आन्दोलनले स्वीकार गरेको कुरा के हो भने नेपाल जनजाति, नेवार जनजाति नै हो। अब त्यसो गर्दाखेरि यो कबिला हो बा यो एकदम अविकसित होइन वा कबिला होइन, त्यस कारणले जनजाति हुँदैन भन्ने तर्कहरू अब बिस्तारै परास्त भइसकेका छन् होइन। आफ्नो छुट्टै भाषिक सांस्कृतिक अरू पहिचान बोकेको, राज्यद्वारा उत्पीडनमा पारिएको र राज्यको जातीय समूहमा नभएको, त्यस कारणले यो जनजाति हो भन्ने कुरा स्पष्ट रूपमा संयुक्त राष्ट्रसङ्घको परिभाषाको मापदण्ड अन्तर्गत नेपालमा राज्यले पनि स्वीकार गरेको हुनाले नेपालमा अहिले नेवार जनजाति नै हो भन्ने कुरामा कुनै अब दुविधा छैन। यसलाई हामीले अर्को कोणबाट पनि बुझ्न जरुरी छ कि नेवार त्यस्तो जनजाति हो जसले नेपालको जातीय आन्दोलनलाई अत्यन्तै अग्रणी भागमा रहेर नेतृत्व गर्यो र त्यसको बलमा थुप्रै उपलब्धिहरू हासिल गर्न सबभन्दा अग्रणी मध्येको महत्त्वपूर्ण भूमिका खेल्यो। चाहे त्यसले भाषा आन्दोलनको रूपमा होस् र त्यसले अरू सांस्कृतिक आन्दोलनको रूपमा होस्, त्यसले पहिचानको आन्दोलनको रूपमा होस्, त्यसले सङ्घीयताको आन्दोलनको रूपमा होस्, अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्यो र त्यस क्रममा यसले लोकतन्त्रको स्थापनाका निम्ति पनि, किनभने जातीय मुक्ति आन्दोलन स्वाभाविक रूपमा लोकतान्त्रिक आन्दोलन हो, यसलाई हामीले समाजवादसम्म पनि विस्तारित गर्नुपर्छ, तर सबभन्दा फन्डामेन्टल कुरा के भने लोकतन्त्रको अभिन्न अङ्ग हो यो जातीय आन्दोलन। सामन्तवादबाट अन्त्यको अतिरिक्त लैङ्गिक समानता भएन भने, जातीय मुक्ति र समानता भएन भने, भाषिक सांस्कृतिक उत्पीडनको अन्त्य र समानता भएन भने, क्षेत्रीय समानताहरू अन्त्य गर्ने दिशातिर गएन भने लोकतान्त्रिक क्रान्तिले पूर्णता पाउँदैन। त्यसकारण लोकतान्त्रिक क्रान्तिको पूर्णताको अनिवार्य शर्त पनि हामीले जातीय, क्षेत्रीय, भाषिक सांस्कृतिक उत्पीडनलाई अन्त्य गरेर उनीहरूलाई समान अधिकार दिनुपर्छ। त्यसकारणले त्यस क्रममा सङ्घर्ष गर्दा यसले अत्यन्तै महत्त्वपूर्ण निर्णायक भूमिका खेल्यो र त्यस क्रममा लोकतन्त्रलाई स्थापना गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्यो र लोकतन्त्रको नेपालको विशेषता, पहिचान, सङ्घीयतालाई स्थापित गर्न पनि हाम्रो यो आन्दोलनले विशेषतः नेवारहरूले चलाएको नेवाः जातीय मुक्ति आन्दोलन, नेपाल भाषाको आन्दोलनले सम्पूर्ण जातीय आन्दोलनलाई पनि उत्प्रेरित गर्यो र तिनीहरूलाई समन्वय गर्दै अगाडि बढ्न पनि महत्त्वपूर्ण भूमिका खेल्यो। आज एकातिर त्यस अर्थमा नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित भएको छ भने त्यो लोकतन्त्र चाहिँ सङ्घीय राज्य संरचना सहितको छ। यद्यपि सङ्घीय राज्य संरचना हामीले भने जस्तो छैन, त्यसैले हाम्रो अधिकारहरू सङ्घीय प्रणालीलाई पहिचानसहितको सङ्घीयताको रूपमा संस्थागत गर्न र अरू पनि अधिकारहरूलाई हामीले हासिल गर्नको निम्ति हाम्रो सङ्घर्षलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले यसको दुईटा पक्ष छ। एउटा चाहिँ राज्यसँग नै सङ्घर्ष गर्नुपर्ने, त्यसको निम्ति अरू लोकतान्त्रिक शक्तिहरूसँग, अरू जातीय भाषिक आन्दोलनको निम्ति सक्रिय समुदायसँग मिलेर गर्नुपर्ने एकताबद्ध सङ्घर्ष, जसले हाम्रो सङ्घीयतालाई पहिचानसहितको सङ्घीयताको रूपमा पूर्णता दियोस्। हैन, जस्तो हामीले नेवारकै कुराकानी गर्दाखेरि नेवार समुदायकै कुरा नेपाल मण्डलकोलाई हाम्रो आइडियल प्रदेशको रूपमा स्वीकार गरेका, त्यसको मूल चाहिँ बस्तीको हिसाबले, मूल भूगोलको हिसाबले। तर अहिले यो जुन बागमती प्रदेशको रूपमा छ त्यसैलाई गर्ने हो भने पनि हामीले नेवार ताम्सालिङ प्रदेशको रूपमा यो स्थापित हुनुपर्छ भनेर भनेका छौँ, होइन। त्यस कारणले यो एउटा राज्यसँग हामीले अझै अरू पहिचान पक्षधर सबैसँग मिलेर गर्नुपर्ने सङ्घर्ष, सङ्घीयता पक्षधरसँग मिलेर गर्नुपर्ने सङ्घर्षको एउटा पाटो हो। त्यस्तै गरेर हामीले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाएका छौँ, तर एउटा ठुलो बहस छ। नेपाल सम्बतलाई हाम्रै सरकारको नेतृत्वमा अध्यक्ष कमरेड प्रधानमन्त्री भएकै बेलामा हामीले राष्ट्रिय सम्बत घोषणा गऱ्यौँ र अलि पछिल्लो पटक फेरि राष्ट्रिय सम्बतलाई सरकारी दस्तावेजहरूमा अङ्कित गर्नै पर्ने पनि निर्णय गऱ्यौँ। त्यसो गर्दाखेरि हामीले प्रगति गरिराखेका छौँ, तर एउटा बहस अझै पनि छ कि नेपाल सम्बतलाई नै हामीले सरकारको कामकाजकै सम्बतको रूपमा, नेपाली समाजको सम्बतको रूपमा स्थापित गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन, यो बहस छ र हामीले अर्को एजेन्डा यो हुन सक्छ। र त्यसै गरी हामीले अहिले बागमती प्रदेशमा यसलाई सरकारी कामकाजको भाषाका रूपमा स्थापित गरेका छौँ तामाङ भाषा सँगसँगै, तर हामीले सिङ्गो सङ्घीय प्रदेशसहित हामीले सङ्घीय सरकारकै हामीले एउटा कामकाजको भाषाका रूपमा यसलाई स्थापित गर्ने सङ्घर्ष पनि हामीले अझै गर्नुपर्ने आवश्यकता छ। र अरू पनि त्यस्ता पक्षहरू छन् नेपालले, जस्तै यो समुदायले वास्तवमा आफ्नो मात्रै पहिचानको कुरा उठाएको छैन र योगदान गरेको छैन। यसले नेपालको पहिचान, संस्कृति, विकास र सभ्यतामा असाधारण योगदान गर्ने एउटा समुदाय चाहिँ नेवाः जातीय समुदाय। त्यस कारणले यो कुरा चाहिँ कसैले इन्कार गर्नै सक्दैन। आजको पहिचानको कुरा, नेपालको पहिचानको कुरा गर्दाखेरि, नेपालको सभ्यता संस्कृतिको कुरा गर्दाखेरि, नेपालको आजको विकासको कुराकानी गर्दाखेरि नेवाः समुदायले दिएको योगदान चाहिँ असाधारण महत्त्वको छ। र हामीले त्यस कारणले गर्दाखेरि त्यो योगदान एकातिर हामीले गऱ्यौँ, तर हामीलाई पछिल्लो अवस्थामा चाहिँ उत्पीडित पारियो अरू जनजाति सँगसँगै, भाषिक सांस्कृतिक समुदाय, सीमान्तकृत समुदाय सँगसँगै। त्यसैले एकातिर हामीले चाहिँ आफ्नो यो अधिकारलाई अझ स्थापित गर्नका निम्ति राज्यसँग सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ भने अर्कोतिर हामी आफैले पनि आफ्नो समुदायको भाषा संस्कृतिको रक्षाका निम्ति, आफ्नो ऐतिहासिक परम्परा र सम्पदाको रक्षाका निम्ति, आफ्नो पहिचानको जगेर्नाको निम्ति पनि आफूले भूमिका खेल्नुपर्ने पनि आवश्यकता छ। त्यसो भन्दा जस्तो हामी आफै, म आफै व्यक्तिगत रूपमा भन्दाखेरि शासकीय संस्कृतिबाट कसरी उत्पीडित हुन्छ भन्ने कुराको एउटा प्रमाण। मेरो घरमा म चाहिँ भ्याली बाहिर जन्मेको गोर्खामा, मेरो घरमा चाहिँ हाम्रो आमाहरूले मेरो ठुलो दाइलाईसम्म नेपाल भाषा सिकाउनु, तर त्यस पछाडि शासकीय संस्कृतिको प्रभाव पर्यो। अब जान्ने हुने भनेको मान्छे, अलि बुझ्ने हुने मान्छे, अलि सभ्य भने मान्छे त अङ्ग्रेजी बोल्न जान्ने मान्छे हो नि भनेर गयो। त्यसपछि हामीलाई यहाँ नोज भनेर सिकाउन थालियो, इयर यो बाबु के एयर भनेर सिकाउन थालियो, आई भनेर सिकाउन थालियो, माउथ भनेर सिकाउन थालियो। भने त्यो अङ्ग्रेजी जान्ने, अङ्ग्रेजी स्कुलमा पढ्ने, अङ्ग्रेजी भाषा बस्ने, आफ्नो भाषा चाहिँ बिस्तारै नबोल्ने मान्छे पो चाहिँ एकदम बुद्धिजीवी हुन्छ, आजको सभ्यताको चाहिँ वाहकहरू हुन्छ त भनेर त्यो शासकीय संस्कृति त्यहाँसम्म पुगेर हामीलाई चाहिँ सिकाउन छोडियो। त्यसको शिकार हामी अहिले भएका छौँ। त्यस कारणले गर्दाखेरि हामी आफैले पनि आफ्नो कम्युनिटीले कि आफ्नो पहिचान, भाषिक सांस्कृतिक आफ्नो जुन खालको परम्परा छ होइन, त्यसको रक्षा गर्ने, त्यसको अभ्यास गर्ने कुरामा चाहिँ गौरवबोध गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। त्यस कारणले अहिले एउटा कुरा कतिपयले बहस के गर्छन् भने पहिचानको कुराकानी गर्दाखेरि हाम्रो त राष्ट्र नेपाल हो नि, नेपालको पहिचानभन्दा ठुलो अरू के पहिचान चाहियो, हामी त नेपाली भनेर चिनियो हो नि भन्ने छ। निश्चित रूपमा हामी नेपाली हुनुमा गौरव गर्छौँ, नेपाल हाम्रो एउटा पहिचान हो। तर जसरी नेपालको अतिरिक्त हामी नेपाली हुनुमा गौरव गर्छौँ, हामी देशभक्त छौँ, तर हामी अन्तर्राष्ट्रवादी पनि त हौँ, हामी अन्ततः विश्व मानवतावादी पनि हौँ। तर हाम्रो नेपाली हुनुको, हाम्रो पहिचानप्रति हाम्रो गौरव गर्नुको अर्थ हामी अन्तर्राष्ट्रवादबाट, विश्व मानवतावादबाट विमुख भएका हौँ र होइन नि। आजको विश्वमा जति तिमी देशभक्त भइन्छ, देशभक्तले मात्रै अन्तर्राष्ट्रवादको पनि सेवा गर्छ, नत्र भने देशभक्त नभइकन अन्तर्राष्ट्रको सेवा गर्नै सक्दैन उनी, किनभने अरूको ऊ शिकार हुन्छ। देशभक्त भएन भने आफ्नो देशको राष्ट्रिय स्वाधीनताको रक्षामा ऊ तयार हुँदैन, त्यसो भन्दा साम्राज्यवादको सेवक बन्छ र ऊ अन्तर्राष्ट्रवादी हुन सक्दैन, मानवतावादी पनि हुन सक्दैन, शोषकहरूको पक्षमा रहन्छ। त्यसैले देशभक्त हुनु जति जरुरी छ त्यति नै आफ्नो देशभित्र आफ्नो पहिचानको पक्षमा नेवार हुनुमा गौरव गर्नु पनि त्यतिकै जरुरी छ। त्यो पहिचान भनेको नेपालीको पहिचानलाई कमजोर गर्ने होइन, नेपालको आफ्नो जुन खालको पहिचान छ, नेपाली हुनुको जो गौरवबोध हामीलाई छ, त्यसलाई कमजोर गर्नु नै हामीले आफूलाई नेवार हुनुमा गर्व गर्ने कुरा भनेका होइनौँ। तर नेपाली हुनुमा जति गर्व गर्छौँ, त्यो पहिचान हामीले बोकेका छौँ, त्यस्तै नेवार हुनुको गौरवबोध पनि हामीले गर्नुपर्छ, त्यसको पहिचानको पनि हामीले रक्षा गर्नुपर्छ। त्यो एकअर्काको विरोधी होइन, बरु देशभित्रका सबै यस प्रकारको जनजातिहरूको, जातिहरू, समूह समुदायहरूको र जनताका विभिन्न हिस्साहरूको पहिचान भयो, अधिकार भयो, विकास भयो, उनीहरूको स्वतन्त्रताको चाहिँ ग्यारेन्टी भयो भने मात्रै त्यसमा राष्ट्रिय एकता जनताको बिच पैदा हुन्छ। त्यो राष्ट्रिय एकताले मात्रै नेपालको पहिचानलाई अझ सुदृढ गर्छ र नेपाली हुनुको गौरवबोधलाई अझ बढाउँछ। त्यसैले यसलाई अन्तर्विरोधी रूपमा होइन, पूरकको रूपमा बुझ्नुपर्छ र हामीले आफैले पनि त्यसैले यो कुरालाई बोध गरेर जानुपर्ने हुन्छ। एकातिर नेपालीको राष्ट्रियताको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, अर्कोतिर आफ्नो पहिचान संस्कृतिको रक्षा, त्यसप्रति गौरवबोध, यो दुईटा कुरालाई साथसाथै अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति एकातिर राज्यसँग सङ्घर्ष, अर्कोतिर आफ्नै स्वबोध र आफूले व्यवहारमा ढाल्ने प्रक्रियामा प्रतिबद्धता, यो जरुरी छ। यो कुरालाई पनि ध्यान दिनु। म यसमा एउटा मात्रै कुरा भनेर जातीय प्रश्नबाट म अब राजनीतिक दिशातिर जान्छु। अर्को प्रश्न के भने आत्मनिर्णयको अधिकारको बारेमा नि स्पष्टताको आवश्यकता छ। हामीले यो आत्मनिर्णयको अधिकारको कुरा गर्दा कतिपय पक्षहरूमा, कतिपय सन्दर्भमा गलत ढङ्गले व्याख्या भएको पाइन्छ। आत्मनिर्णयको अधिकारको दुईटा पाटो, आत्मनिर्णयको अधिकारको एउटा पाटो त्यसको बाह्य पक्षसम्म जान्छ भनेको देशै छुट्टै बनाउने, पृथक हुनेसम्म जान्छ भने यसको अर्को पाटो चाहिँ आफ्नो देशभित्रको स्वशासन स्वायत्तता हुन्छ। त्यसै आत्मनिर्णयको अधिकारको दुईटा पाटोलाई हामीले त्यो देशको विशेषताको सन्दर्भमा बुझ्नुपर्छ। जस्तो रुसको सन्दर्भमा आत्मनिर्णयको अधिकारको कुराकानी गर्दाखेरि छुट्टै देशहरू जब सोभियत समाजवाद निर्माणको प्रक्रिया अगाडि बढ्यो र सोभियत सङ्घ बनाउने प्रक्रियामा अगाडि बढ्यो, लेनिनले र बोल्सेविक पार्टीले र सोभियत राज्यले, समाजवादी राज्यले अपिल गर्यो कि तपाईँहरू पनि आउनुहुन्छ भने सङ्घ बनाऊ, तपाईँहरू पनि समाजवादको पक्षमा आउनुहुन्छ, हामी पनि समाजवादको पक्षमा छौँ र तपाईँहरू छुट्टै देश हुनुहुन्छ, तर हामी सँगै भए हुनाले के अपिल गर्छौँ भने हामी समाजवादलाई बलियो बनाएर एउटै देशमा बसौँ न, एउटै राज्यमा बसौँ न। तर त्यसो गर्दा तपाईँहरू मन लाग्यो भने छुट्टिन फेरि देश बनाउन चाहनुहुन्छ भने स्वीकृत छ, तपाईँहरू फेरि छुट्टै देशमा बस्न चाहनुहुन्छ भने स्वीकृत छ भन्यो। अरू देशहरूलाई एउटा सङ्घीय राज्यमा ल्याउँदाखेरि गरिएको अपिल हो त्यो पृथकताको अधिकार सम्भव हुँदैन। तर कुनै पनि देशले आफ्नै देशभित्र पहिला पृथकताको अधिकारलाई कार्यक्रमको रूपमा राख्दैनौँ। त्यो एउटा विशिष्ट सन्दर्भमा अरू देशहरूलाई आफ्नो राज्य अन्तर्गत ल्याउनलाई शर्तबन्दीको रूपमा चाहिँ तपाईँहरू चाह्यो भनेदेखि छुट्टै फेरि आफ्नै देशमा जानुहोस् भन्नको लागि त्यो पृथकताको अधिकार आत्मनिर्णयको अधिकार अन्तर्गत दिएको हो। हाम्रो यहाँ आत्मनिर्णयको अधिकारको कार्यक्रम चाहिँ स्वशासन हो। त्यस कारणले हामीले आत्मनिर्णयको अधिकार अन्तर्गत स्वशासन भन्नु जरुरी छ, किनभने आत्मनिर्णयको अधिकारको पृथकतावादको लाई हामीले कार्यक्रमको रूपमा राख्न सक्दैनौँ। यो बारेमा पनि हामीले आत्मनिर्णयको अधिकारको हाम्रो सन्दर्भको व्याख्या के हो, हाम्रो सन्दर्भको बुझाइ के हो, त्यो बारेमा पनि स्पष्ट हुन जरुरी छ। नेपालको सन्दर्भमा आत्मनिर्णयको अधिकार भनेको स्वशासन, स्वायत्तता, यो कुरा पनि स्पष्टताको जरुरी छ र यसको आधारमा हामीले हाम्रो आन्दोलनलाई फेरि अगाडि बढाउनु पर्ने हुन्छ। र एउटा कुरा के भने हामीले संविधान निर्माण गर्दासम्म यो परिवर्तनको निम्ति त हामीले सङ्घर्ष नै गरौँ। नेपालको परिवर्तनको मुख्य र निर्णायक भूमिका नेपालमा कमरेड प्रचण्डको नेतृत्वमा माओवादी पार्टीले नेतृत्व गरेको जनयुद्धको मुख्य भूमिका रह्यो, त्यसमा त कुनै दुविधा नै छैन। यद्यपि त्यो आफै पर्याप्त थिएन, त्यसकारण जनआन्दोलनसँग त्यसलाई मिलाएर हामीले शान्ति प्रक्रिया मार्फत यो परिवर्तनलाई हासिल गरेर यसलाई संस्थागत गरेका छौँ। तर हामीले त्यस बेलासम्म यो पहिचानको आन्दोलन कुरा मुद्दा होइन, भाषिक सांस्कृतिक अधिकारको मुद्दा, जाति जनजातिहरूको अधिकारको मुद्दा सशक्त रूपमै उठायौँ। त्यस कारणले जति उपलब्धि हासिल गर्न सक्यौँ हामीले हासिल गऱ्यौँ। तर संविधान जारी गरिसकेपछि हामीले त्यसलाई संविधानमा नै हामीले जो मतभेद राखेका थियौँ त्यो मतभेदलाई फेरि उठाउने र कार्यान्वयनको प्रक्रियामा लैजाने, अनि संविधान जारी गर्दाखेरि चाहिँ केही छुटेको मुद्दा जस्तो भनौँ न, हामीले चाहिँ यो विशेष अनि अर्को के हामीले के राखेको तिनवटा विशेष स्वायत्त र संरक्षित त्यो राखेका छौँ। तर त्यो त म एजेन्डा विहीन हुन थालिसक्यो। त्यो चाहिँ संविधान जारी गर्ने बेलामा नै गर्नु पर्थ्यो, तर छिटो संविधान जारी नगरेदेखि फेरि संविधान सभा नै विघटन हुने र संविधान सभा दोस्रो पटक विघटन भयो भने तेस्रो संविधान सभाको नेपालमा परिकल्पना गर्न सकिन्थेन र यो 16 एजेन्डा चाहिँ सिद्धिने भएको कारणले हामीले संविधान चाहिँ जारी गरिहाल्यौँ, जति उपलब्धि लिन सक्छ लिएर भनेर गऱ्यौँ। तर हामीलाई ती एजेन्डाहरू र अरू एजेन्डाहरू पनि छुटेका छन्। कतिपय हामीले मतभेदै राखेका छौँ, कतिपय कुरा चाहिँ हामीले अझ परिष्कार र परिमार्जन समयक्रमअनुसार गर्दै जानुपर्छ, त्यो कुरालाई उठाउँदै जानुपर्छ। यस पछाडि संविधान जारी गरेपछि यो मुद्दामा हामी कमजोर भएकै हौँ। अध्यक्ष कमरेडले अस्ति हिजोको उद्घाटन समारोहमा पनि यो कुरा भन्नुभयो, केही हाम्रा कमजोरीहरू भए। अब हामीले यो सम्मेलन गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा त्यसलाई पनि हामी सशक्त रूपमा उठाउँछौँ। त्यसो गर्दाखेरि हामीले अरू कुनै जनजाति वा अरू समुदायको पहिचान र अधिकारको विरुद्ध होइन, त्यो पहिचान र अधिकारलाई सम्मान गर्दै उनीहरूसँग समन्वय र एकता र सहकार्य गर्दै हामीले चाहिँ राष्ट्रिय एकतालाई बलियो बनाउने गरी हाम्रो पहिचानको आन्दोलन अगाडि बढ्छ भनेर हामीले प्रश्न पार्नुपर्छ। तर यसलाई फेरि अगाडि पनि बढाउनु पर्ने हुन्छ। हाम्रो भाषिक सांस्कृतिक विकास र समृद्धिको अभियानलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ र त्यो दिशातिर जाने गरी तपाईँहरूको यो सम्मेलनले निश्चित दिशा लिनेछ र त्यस अनुरूपको नेतृत्व चयन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब म केही अहिलेको परिस्थितिको केही राजनीतिक विषयमा प्रवेश गर्न चाहन्छु। समयको हिसाबले म लामो यसमा पनि व्याख्या गर्न चाहन्न, तर कुरो के हो भने हामीले नेपालमा सामन्तवाद साम्राज्यवाद विरोधी लोकतान्त्रिक क्रान्ति अथवा हामीले आफ्नो भाषामा भन्दा पुँजीवादी जनवादी क्रान्ति भन्यौँ, त्यो क्रान्तिको निम्ति सङ्घर्ष गर्दै गर्दाखेरि पछिल्लो पटक नेपालमा आफ्नै मौलिकतामा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ। त्यो सम्पन्न गरिसकेपछि यसलाई संस्थागत गर्ने नयाँ संविधान हामीले जारी गऱ्यौँ संविधान सभाबाट। अब अहिले त्यस पछाडि हामीले के भनेका छौँ भने हाम्रो सबै यो जातीय मुक्ति आन्दोलन पनि नयाँ राजनीतिक आन्दोलनको, नयाँ क्रान्तिकारी आन्दोलनको अभिन्न अङ्ग बन्नुपर्छ। हिजो सामन्तवाद र साम्राज्य विरोधी पुँजीवादी जनवादी क्रान्तिको यो अभिन्न अङ्ग थियो, होइन? आज चाहिँ नेपाली समाज अब अहिले समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा छ। त्यसकारणले अबको हाम्रो यो आन्दोलन चाहिँ समाजवादी क्रान्तिको पूरक हुनुपर्छ। यसले जनवादी क्रान्तिका कार्यभारहरू जति बाँकी छन् त्यसलाई पुरा गर्न पनि काम गर्नुपर्छ, तर त्यो चाहिँ समाजवादी क्रान्तिको रणनीति अन्तर्गत रहेर समाजवादी क्रान्तिकारी आन्दोलनलाई पूरकको रूपमा हामीले आफ्नो आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ।
त्यसैले गर्दाखेरि यो समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा हाम्रो पार्टीले आफ्नो रणनीति र मूल कार्यनीति दुईटा प्रष्ट तयार छ। तपाईँलाई त्यसलाई पनि आफ्नो आन्दोलन अगाडि बढ्दा बुझ्नुपर्ने आवश्यकता छ। पार्टीको कार्यकर्ताको हिसाबले त बुझ्नु पर्यो पर्यो। हाम्रो चाहिँ रणनीति चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्नु हो, रणनीतिक लक्ष्य चाहिँ वैज्ञानिक समाजवाद स्थापना गर्नु हो। त्यसको मूल कार्यनीति चाहिँ हामीले सामाजिक न्यायसहितका समृद्धिको लक्ष्य हासिल गर्नु हो वा समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गर्नु हो र समाजवादको आधार तयार पार्नु हो। त्यसकारणले हामी एकैचोटि समाजवादमा पुग्न सक्दैनौँ, तर एकैचोटि समाजवादमा पुग्न नसक्ने कारणले हामीले अहिले कार्यनीतिको श्रृङ्खला भएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसो गर्दाखेरि मूल कार्यनीति चाहिँ हामीले नेपालमा जो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकार त हामीलाई दियो नै, त्यसको त हामीले भोग गरिसकेका छौँ, उपभोग गरिसकेका छौँ। तर राजनीतिक परिवर्तनको उद्देश्य र लक्ष्य राजनीतिक अधिकार होइन मात्रै होइन, राजनीतिक अधिकारलाई, राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु छ र जनतालाई नयाँ जीवन दिनु छ। त्यसो भयो भने मात्रै जनताले यो परिवर्तनबाट हामीले प्रत्यक्ष लाभ पाएको अनुभूति गर्नेछ। त्यसैले आजको केन्द्रीय कार्यभार के हो भन्दाखेरि सामाजिक आर्थिक रूपान्तरण हो, विकास र समृद्धि हो। तर विकास र समृद्धि कस्तो खालको विकास र समृद्धि त? हाम्रो पार्टीले के भनेको छ भने त्यो पुँजीवादी विकास र समृद्धि होइन, हामीले जनमुखी विकास र समृद्धि भन्यौँ जसले समाजवादको आधार तयार पार्छ। त्यसो गर्दाखेरि धनी झन् धनी हुने, गरिब झन् गरिब हुने, धनी र गरिबको बिचको खाडल बढ्ने त्यो विकास पनि होइन। धनीले पनि विकासको लाभ प्राप्त गरून्, तर मुख्यतः जनमुखी गरिबमुखी होस्। दोस्रो चाहिँ राजधानी र ठुल्ठुला सहरहरूमा विकास पुग्ने तर गाउँ र नगरका कुना कन्दमा विकास नपुग्ने, त्यस्तो विकास पनि हामीले खोजेको होइन, असमान विकास। हामीले देशका कुना काप्चामा सबै ठाउँमा विकास पुगोस् र समानुपातिक ढङ्गले विकास होस्, त्यो विकासलाई हामीले अहिले समाजवाद उन्मुख समृद्धि भनेका छौँ। र त्यो समाजवाद उन्मुख समृद्धि अहिलेको हाम्रो मूल कार्यनीति हो। त्यस अन्तर्गत रहेर थुप्रै कार्यनीतिहरूको श्रृङ्खलाहरू तत्कालका नीतिहरूमा फेरबदल भइरहन सक्छ, तर यो समाजवाद उन्मुख समृद्धिको मूल कार्यनीति चाहिँ केही लामो कालसम्म अपरिवर्तित रहन्छ। अनि त्यो समाजवाद उन्मुख समृद्धिको कार्यनीति लागू गर्दै हामी बिस्तारै चाहिँ वैज्ञानिक समाजवाद स्थापित गर्ने ठाउँमा पुग्छौँ। त्यो वैज्ञानिक समाजवाद स्थापित गर्ने दिशामा कसरी पुग्ने भन्ने सन्दर्भमा अहिले पार्टीको कार्यदिशा के हो भने शान्तिपूर्ण ढङ्गले नै अगाडि बढ्ने, शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्ने। शान्तिपूर्ण बाटोबाट अगाडि बढ्दा बुझ्नुपर्ने कुरा के छ भने शान्तिपूर्ण बाटोको अहिलेको मुख्य रूप चाहिँ सङ्घर्षको रूप शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा हो। यसलाई त हामीले बुझेका छौँ, तर यो बढी बुझ्यो भन्ने छ मेरो कुरा। हाम्रो पार्टीले यसमा अलिकति छलफल पनि चलाइराखेका छौँ। शान्तिपूर्ण बाटो वा शान्तिपूर्ण कार्यदिशा अहिले जो हामीले अख्तियार गरेका छौँ त्यसको मुख्य पक्ष चाहिँ सङ्घर्षको शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धात्मक रूप हो, तर त्यो मात्रै शान्तिपूर्ण बाटो वा शान्तिपूर्ण कार्यदिशा होइन। शान्तिपूर्ण कार्यदिशाले, शान्तिपूर्ण परिवर्तनको क्रान्तिको बाटोले हामीले जनसङ्घर्ष र जनआन्दोलनलाई पनि जोड्नुपर्छ र त्यो शान्तिपूर्ण विद्रोहसम्म पनि पुग्न सक्छ। किन शान्तिपूर्ण बाटो भनेको खालि पार्टी खोलेर पार्टीको चुनाव लड्नु मात्रै होइन, त्यो पार्टीले चुनाव कसरी लड्ने त्यो कम्युनिस्टहरूको छुट्टै दृष्टिकोण हाम्रो हुनुपर्छ एउटा कुरा त, तैपनि त्यो शान्तिपूर्ण प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर त्यसको बाटोबाट सरकारको नेतृत्व गरेर हामीले यो संविधान कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गर्ने र त्यस क्रमबाट अगाडि बढ्दै संविधानलाई पनि परिमार्जन गर्दै जाने हो, विकास गर्दै जाने हो। तर शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन, जनसङ्घर्ष पनि यसलाई जोड्नुपर्छ। आवश्यकता पर्दाखेरि जनदबाब र जनसङ्घर्ष पनि गर्नुपर्छ र जनआन्दोलन पनि गर्नुपर्छ र त्यो शान्तिपूर्ण विद्रोहसम्म पनि पुग्न सक्छ। यति मात्रै होइन, हाम्रो पार्टीले के पनि भनेको छ भने यो शान्तिपूर्ण बाटोबाट अगाडि बढ्दा अहिले जो हामीले सम्भावना छ भनिराखेका छौँ त्यसरी अगाडि बढ्दा यदि प्रतिक्रियावादी सत्ताले शान्तिपूर्ण बाटोबाट समाजवाद निर्माण गर्न खोज्दाखेरि पनि हामीलाई दिएन भने, अवरोध उत्पन्न गर्यो भने जनताले वैज्ञानिक समाजवाद निर्माण गर्न जुन बाटो रोज्छन् हामी त्यसैको नेतृत्व गर्छौँ पनि भनेका छौँ। यति भनेपछि कुरा बुझ्नुहुन्छ, किनभने अहिले हामीले सरकारको नेतृत्व गर्ने पार्टीले यति कुरा भन्नु नै उपयुक्त छ।
हामी सकेसम्म शान्तिपूर्ण बाटोबाट जान्छौँ, त्यसो गर्दाखेरि बहुदलीय प्रतिस्पर्धामा जान्छौँ, संविधान अन्तर्गत बहुदलीय प्रतिस्पर्धा गरेर संसदमा पनि जान्छौँ, सरकारमा पनि जान्छौँ, तर शान्तिपूर्ण प्रतिस्पर्धाको हाम्रो बाटोले, शान्तिपूर्ण कार्यदिशाको हाम्रो बाटोले जनसङ्घर्ष गर्ने, जनआन्दोलन गर्ने कुरा तिलाञ्जली दिँदैन, त्योलाई पनि जोड्छ र त्यो आवश्यकता पऱ्यो भने विद्रोहसम्म पुग्छ भनेर हाम्रो कार्यदिशा हामीले बुझ्नु पर्यो। त्यो अन्तर्गत अहिले हामीले तिनटै मोर्चाको सङ्घर्ष अपनाउने भनेका छौँ, सरकारको मोर्चा, सदनको मोर्चा र सडकको मोर्चा। यो तिनटा सङ्घर्षको रूपमध्ये कुन चाहिँ सङ्घर्षको रूप मुख्य हुन्छ भन्ने कुरा त्यतिखेरको परिस्थितिमा भर पर्छ। कहिले सरकारको मोर्चा मुख्य हुन्छ, कहिले संसदको मोर्चा मुख्य हुन्छ र कहिले चाहिँ सडकको मोर्चा मुख्य हुन्छ। हिजो जुन बेलामा अध्यक्ष कम्युनिस्ट सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो सङ्घीय सरकारको, सातवटै प्रदेशको सरकारमा कहीँ हाम्रो नेतृत्वमा थियो, कहीँ हामी सहभागी थियौँ र तल स्थानीय सरकारमा त्यतिखेर सरकारको मोर्चा मुख्य थियो। सङ्घर्षको मुख्य मोर्चा कुन भन्दा सरकार भन्थ्यो। सहयोगी मोर्चा कुन थियो? संसद र त्यसपछि जनतासँगको हाम्रो सहकार्य जनदबाब। अब अहिले हामी सङ्घीय सरकारमा छैनौँ, प्रदेश सरकारमा पनि छैनौँ, 123 स्थानीय सरकारमा हामी छौँ। तर हाम्रो अहिले त्यसरी सरकारको मोर्चा मुख्य रहेन। अहिलेको सङ्घर्षको मुख्य मोर्चा कुन हो भन्दाखेरि संसदको मोर्चा सङ्घर्षको अहिले मुख्य मोर्चा हो। तर संसदको मोर्चामा नै हामी सीमित भइरहेको छौँ होला त भन्दाखेरि परिस्थितिमा निर्भर गर्छ। यो संसदको मोर्चा सँगसँगै हामीले सङ्घर्ष गर्दै जाँदाखेरि अहिलेको सत्ताले, अहिलेको सरकारले जुन प्रकारको देश र जनता विरोधी क्रियाकलाप गर्दै गइराखेका छ त्यसबारे खबरदारी र चेतावनी हामी गर्दै गइराखेका छौँ र त्यसमाथि प्रतिगामी शक्तिहरूले पनि टाउको उठाउन खोजिराखेका छन्। त्यतिखेर हामीले यो नेपाली काङ्ग्रेस र एमालेको सरकारको यथास्थितिवादी क्रियाकलाप, देश र जनता विरोधी क्रियाकलापको विरुद्ध र प्रतिगामी शक्तिहरूलाई समेत परास्त गर्न ठुलो जनआन्दोलन गर्नु परे, त्यसो गर्न पनि हामी तयार हुनुपर्छ। त्यतिखेर जनआन्दोलन जनसङ्घर्षको रूप मुख्य हुन्छ। त्यसकारण यो सङ्घर्षको रूप कुन हुने भन्ने कुरा चाहिँ तत्कालीन परिस्थितिमा निर्भर गर्छ र तिनटै मोर्चाको सङ्घर्षलाई समन्वय गर्नुपर्छ, तब मात्रै हाम्रो कार्यदिशा लागू हुन्छ भनेर हामीले बुझ्न जरुरी छ। अब यही प्रक्रियामा अहिले हामी चाहिँ के भनिरहेका छौँ, खालि एक दुईटा कुरा मात्रै जोड दिएर अब म बिदा हुन्छु। त्यो कुरा के हो भने हामीले नै अब यो देशको यथास्थितिवादी प्रवृत्ति शक्तिको विरुद्ध सङ्घर्ष गर्नुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ। यथास्थितिवादको प्रतिनिधित्व अहिले कसले गरिरहेको छ? नेपाली काङ्ग्रेस र एमाले जस्ता संसदीय शक्तिहरूले गरिराखेका छ। र यथास्थितिवाद कायम रहँदासम्म त्यहाँभित्र प्रतिगमनको खतरा अन्तर्निहित हुन्छ। देशलाई जस्तो छ त्यस्तै राखिराखौँ, अहिले जस्तो छ त्यस्तै भन्यो भने जनतामा असन्तुष्टि र आक्रोश बढ्दै जान्छ, निराशा बढ्दै जान्छ। त्यो असन्तुष्टि, आक्रोश र निराशाले ठाउँ कसलाई बनाइदिन्छ त भन्दाखेरि प्रतिगामी शक्तिहरूलाई बनाइदिन्छ। त्यसकै जगमा उनीहरू टाउको उठाउने हो, त्यसलाई आधारभूमि बनाएर टाउको उठाउने हो। त्यसै कारणले गर्दाखेरि एउटा भ्रममा नपर्नु होला, यथास्थितिवादी शक्तिहरूको विरुद्ध अहिले सङ्घर्ष नगरिकन, प्रहार नगरिकन अब चाहिँ यो संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा गर्न काङ्ग्रेस र एमालेसँग सबै कुरा अरू हामीले गोड राखौँ र उनीहरूसँग अब एकता गरिहालौँ, सहकार्य गरिहालौँ भन्ने बेला होइन। किनभने अहिलेको प्रतिगमनको आधार तयार पार्ने काम नै यथास्थितिवादी शक्तिहरूले गरे। उनीहरूले हामीले चलाएको सुशासनको अभियानलाई रोकेर भ्रष्टाचारीहरूलाई रक्षा गर्ने काम गरे, भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने काम गरे। उनीहरू निरङ्कुशता हाबी गरिराखेका छन् र छलछामपूर्ण कपटपूर्ण कार्यशैली अपनाइराखेका छन्, जसले देश र जनतालाई पछाडि धकेलिराखेका छ। यसको फाइदा उठाएर यसबाट चाहिँ प्रतिगामी शक्तिहरू मौलाएर गए, टाउको उठाए। उनीहरूले चाहिँ हामीलाई त अब यो असन्तुष्टि र आक्रोशले के देखाउँछ भने यो व्यवस्था काम लागेन, त्यस कारणले चाहिँ हामीलाई राजतन्त्र चाहिन्छ भन्न थाले। त्यसैले गर्दाखेरि हामीले यथास्थितिलाई कायम राखेर देशले अग्रगामी निकास पाउँदैन र शहीदहरूको सपना पुरा हुँदैन। त्यस कारण यथास्थितिवादमाथि प्रहार गर्दै यथास्थितिमा सकारात्मक ठोस परिवर्तनको दिशातिर देशलाई लगेपछि मात्रै प्रतिगमनलाई पनि परास्त गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको निम्ति हाम्रो पार्टीलाई यो देशको नेतृत्व गर्नुपर्छ। किनभने यथास्थितिवादी शक्तिहरूले प्रतिगमनलाई आधार तयार पारिदिइराखेका छन्, जनतालाई असन्तुष्ट र आक्रोशित बनाइराखेका छन्। प्रतिगामी शक्तिहरू त अहिलेको परिवर्तनलाई उल्ट्याउन चाहन्छन्। त्यस कारण प्रतिगामी शक्तिहरूबाट कुनै निकास देशले पाउने कुरै भएन, देश र जनताको हितमा हुने कुरै भएन। तर यथास्थितिवादी शक्तिहरूले पनि अहिलेको लोकतन्त्रलाई पनि उनीहरूले बदनाम गरिराखेका छन् र देश र जनताको हितको विरुद्ध काम गरिराखेका छन् र अहिलेको मुख्य कार्यभार जो सामाजिक आर्थिक रूपान्तरण हो, विकास र समृद्धि हो, त्यसलाई अगाडि बढाउनुतिर काम गरेन। होइन, अहिलेको त हामी सबैले केन्द्रबिन्दुमा राख्नुपर्ने के हो भने अहिलेको मुख्य काम आर्थिक विकास र समृद्धि हो, जो शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना, सञ्चार, बिजुली, खानेपानी, खेलकुद जस्ता आवश्यकताहरू जनताको पुरा होस् र 30 लाख नेपाली श्रमिक युवाहरू जो खाडी मुलुक र मलेसियामा आफ्नो घर पाल्नका निम्ति शारीरिक श्रम बचेर 50 देखि 60 डिग्रीको तापक्रममा बसिराखेका छन्, तिनलाई नेपालभित्रै ल्याएर आफ्नो आमाको काखमा राखेर, बालबच्चाको साथमा राखेर आफ्नो मातृभूमिमा श्रम पसिना सिन्चित गर्ने काम नगर्दासम्म यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो मुख्य केन्द्रीय कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो, जसले समाजवादको आधार तयार पार्छ र त्यसको निम्ति हामीले नै यो देशको नेतृत्व गर्नुपर्छ, अरूबाट यो सम्भव छैन। यो हामीले नेतृत्व गर्न सकेनौँ भने के हुन्छ? देश ठुलो सङ्कटमा पर्छ र तिनवटा सङ्कटहरू देखा पर्न सक्छन्। एउटा अहिले जो प्रतिगामी शक्तिहरू छलबलाउन थालेका छन्, यो साँच्चै प्रतिगमनको दिशातिर जान सक्छ। यद्यपि समाजलाई सदाकालको लागि पछाडि धकेल्न सकिन्न, तैपनि क्षणिक रूपमा प्रतिगमन हाबी हुन सक्छ यदि देशलाई यथास्थितिमा राखियो र हामीले यसलाई फड्को मार्ने दिशातिर लगेनौँ भने। दोस्रो खतरा राष्ट्रियतामाथि खतरा आउँछ। तेस्रो चाहिँ देशमा सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अवरुद्ध भएर असफल राज्य भन्ने खतरा हुन्छ। यो तिनवटा खतराबाट देशलाई बचाउन सक्ने पार्टी र अहिलेको संविधान कार्यान्वयन गर्दै समृद्ध नेपाल बनाएर समाजवादको आधार तयार पार्दै समाजवादी नेपाल निर्माण गर्न सक्ने पार्टी हाम्रो पार्टी मात्रै हो र त्यो ऐतिहासिक जिम्मेवारी हामीले बोक्नुपर्छ। त्यो सम्भावना हाम्रो पार्टीमा छ। तर हाम्रो पार्टीले अहिले के भनेको छ भने त्यसको निम्ति हाम्रो पार्टीले आफूलाई पनि फेर्नुपर्छ, आफूलाई पनि बदल्नुपर्छ। त्यस कारणले पार्टीले आफूलाई रूपान्तरण गर्ने, त्यो रूपान्तरित पार्टी भने कस्तो हुन्छ त तिनवटा विशेषता हुन्छ। पार्टी एकताबद्ध हुन्छ, एक ढिक्को हुनुहुन्छ, अध्यक्ष कमरेडको नेतृत्वमा सिङ्गो पार्टीलाई एकताबद्ध बनाउने। दोस्रो यो पार्टीलाई क्रान्तिकारीकरण गर्ने र एकदम क्रान्तिकारी पार्टी बनाउने। तेस्रो यो पार्टीलाई शक्तिशाली पार्टी बनाउने। एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने भनेको यो पार्टीलाई फेर्ने भने हो। हाम्रा कमजोरीहरू जति छन् विचारको क्षेत्रमा, विधि पद्धतिको पालनाको क्षेत्रमा, वा चाहिँ हाम्रो भ्रष्टीकरण जति भइराखेको छ त्यसलाई सच्याउने क्षेत्रमा, शुद्धिकरण गर्ने क्षेत्रमा र जनतासँगको सम्बन्ध हाम्रो जो छ मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, थारू, मुस्लिम, जसले यो पार्टी बनायो, जसले यो आन्दोलनमा सक्रिय रूपमा सहभागिता जनायो, तिनीसँगको सम्बन्ध पछिल्लो अवस्थामा हाम्रो खुकुलो भएको छ, कमजोर भएको छ। तिनीहरूको सम्बन्ध फेरि सुदृढ गर्नुपर्छ, भ्रष्टीकरणलाई सच्याउनुपर्छ र शुद्धिकरण गर्नुपर्छ, विधि पद्धतिको पालना गर्नुपर्छ, सामूहिकतामा काम गर्नुपर्ने हुन्छ र विचारको उज्यालोमा काम गर्नुपर्ने हुन्छ, विचार र सिद्धान्तको महत्त्वलाई आत्मसात गर्नुपर्छ। यो कमजोरीलाई सच्यायो भने हाम्रो पार्टी क्रान्तिकारी पार्टी पनि बन्छ र शक्तिशाली पार्टी पनि बन्छ र त्यो सम्भावना अहिले हाम्रो पार्टीमा देखा परेको छ। त्यसैका आधारमा अहिले हामीले अभियान चलाइराखेका छौँ र त्यो अभियान तपाईँहरूलाई थाहा छ। त्यो अभियान अन्तर्गत चाहिँ अहिले हामी यो झापाबाट फागुन 12 गते सुरु गरिएको जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अब कैलाली र कञ्चनपुरमा गएर टुङ्गिन्छ। यो केही दिनपछि त्यो सकिन्छ। त्यसपछि देशको परिस्थितिलाई पनि हेर्दै हामी अर्को निर्णय गरेका छौँ, मध्य पहाडको लोहरमार्ग केन्द्रित पूर्व पश्चिमको फेरि जनतासँग माओवादी अभियान पनि हामी सञ्चालन गर्छौँ र यहाँभित्र संसदीय सङ्घर्षलाई पनि अझ प्रभावकारी बनाउनलाई हामीले आफ्नो भूमिका खेल्नुपर्छ भनेर जोड गरिराखेका छौँ र त्यो सँगसँगै हामीले अहिले चाहिँ आवश्यकता परे जनसङ्घर्ष, विशाल जनसङ्घर्ष गर्नको लागि नेतृत्व गर्ने तयारी पनि गर्नुपर्छ भन्ने अहिलेको मुख्य काम हामी त्यसमा केन्द्रित छौँ। त्यस पछाडि यो पछाडि हामी कहाँ जान्छौँ त? यसो गर्दाखेरि हामी यथास्थितिलाई परास्त गर्न सक्छौँ, प्रतिगमनलाई टाउको उठाउन दिन्नौँ भन्नेमा छौँ हामी। त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरि यति काम पार गरिसकेपछि हामी महाधिवेशनमा जान्छौँ। हामी महाधिवेशनको तयारीमा जान्छौँ र महाधिवेशनले विचारको पनि नयाँ संश्लेषण गर्छ, अझ परिमार्जन गर्छ, पार्टी पनि विधानअनुसार पार्टी कमिटी बनाउँछ, 199 को सङ्ख्यामा बनाउँछ, त्यो ढङ्गले नेतृत्व निर्माण गर्छ र चाहिँ नयाँ कार्यभार पुरा गर्ने दिशा। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि हामी त्यसपछि पुरै चुनावको तयारीमा जान्छौँ, होइन, चुनावको तयारीमा जान्छौँ। हाम्रो चुनावमा कमजोरी पनि के हुने गरेको छ भने चुनावको दिनमा नोमिनेसन फाइल गर्ने दिनमा कुन ठाउँको को उम्मेदवार हो भनेर 12-1 बजे चाहिँ टिकट थमाइदिने, यस्ता प्रकारले चुनाव लडाइँ हुँदैन। हामी चुनाव पनि नयाँ ढङ्गले लड्छौँ। प्रतिस्पर्धा नै अहिले सङ्घर्षको मुख्य रूप हो भने हामी त्यसमा राम्रो तयारी गरेर जान्छौँ र त्यसमा पनि हामी त्यसपछि हामी यो 84को चुनावपछि हामीले एक्लै चुनाव लड्छौँ र हाम्रो बहुमतको सरकार बनाउने ढङ्गले हामी अगाडि बढ्छौँ। कमसेकम अरू समाजवादी शक्तिहरूसँग मिलेर बहुमतको सरकार बनाएर अगाडि बढ्यौँ भने देशलाई हामीले चाहिँ नयाँ नेपाल बनाउन सक्छौँ र शहीदहरूको सपना पुरा गर्न सक्छौँ। अहिले एउटा शङ्का बाँडिँदैछ, यस देश खतम भयो, अब बनाउन सकिन्न कि क्या हो? होइन, बनाउन सकिन्छ। यति राम्रो देश, यति सुन्दर, यति स्वाधीन, यति लोकतान्त्रिक देश हामीले पाएका छौँ। अब समृद्ध देश बनाएर समाजवादको आधार तयार पार्न सकिन्छ। समृद्धिको आधार नेपालमा जस्तो छ त्यो सामान्यतया अरू देशमा, धेरै देशहरूमा छैनन्, तर हाम्रो राजनीतिको भ्रष्टीकरणको कारणले गर्दाखेरि र पावर जो सत्ता लोलुपता र भ्रष्टीकरण राजनीतिमा देखा पर्यो, त्यो सबभन्दा ठुलो समस्या देखा पर्यो। त्यसैले हाम्रो पार्टीले सुशासनको अभियान चलाएर एकातिर चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाउने, अर्को त दलाल तथा नोकरशाह पुँजीवादको विरुद्ध अभियान चलाएर नेपालमा राष्ट्रिय पुँजीको विकास गर्ने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने र त्यसपछि समाजवादको आधार तयार पर्ने भन्ने निष्कर्ष निकालेको छ। त्यसैले हामी चुनावको तयारी त्यसरी जान्छौँ र नयाँ ढङ्गले हामी चाहिँ सामाजिक आर्थिक रूपान्तरको एजेन्डालाई अगाडि बढाएर जान्छौँ। यसैको सेरोफेरोमा हामीले सबै हाम्रा मोर्चा सङ्गठनहरूलाई पनि लैजान जरुरी छ र अहिले त्यही ढङ्गले एउटा वैचारिक स्पष्टता र सक्रियताका साथ हिँड्न जरुरी छ। त्यसको निम्ति तपाईँहरूलाई म विशेष अपिल गर्न चाहन्छु र यो बिचमा हामीले गरेको सुशासनको कामसहित हाम्रो यो आत्मालोचना सहितको सङ्कल्पले गर्दा जनतामा पनि आशा र सकारात्मक पैदा भएको छ, कार्यकर्तामा पनि नयाँ उत्साह र उमङ्ग केही न केही बढेको छ। त्यसले गर्दाखेरि हामी उपचुनावमा पहिलाभन्दा जित्यौँ, हामीले पत्रकार महासङ्घको चुनावमा निकै उपलब्धि हासिल गऱ्यौँ, त्यसपछि सोही चुनावमा पनि हामी जित्दै गइरहेका। त्यस कारणले अब हामीले हरेक मोर्चाको सङ्घर्षमा जित्ने हो, सङ्घर्ष गर्न परे आँधीबेरीयुक्त सङ्घर्षको नेतृत्व गर्ने हो र त्यस पछाडि चाहिँ पार्टीलाई महाधिवेशनबाट एउटा स्पष्ट र सुदृढ पार्टी बनाएर अनि चुनावमा पनि विजय हासिल गरेर यो देश बनाइ छाड्ने हो। त्यसको वरिपरि हाम्रो यो नेवाः राष्ट्रिय मुक्ति मोर्चाले पनि आफूलाई तयार पार्नेछ भन्ने कुरा विश्वास लिँदै तपाईँहरूको यो सम्मेलनको सफलताको निम्ति फेरि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।